स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अनि अब म चाहिँ अब अफिस जान लागेको होइन, भर्खर नुहाएर आएँ। यस्तो छ कपाल, सुकेको छैन, अब सुक्छ नि, सुक्दैन सुक्दैन किनकि घाम लागेन। पानी त होइन, अब हुन्छ नि पुरै पानी पर्ला जस्तो भएर बसेको, पुरै त्यो हुन्छ नि कालै छ आकाश त। ल अब आज झन् कपाल काट्छु होला भनेर सोचेँ मैले। अब हेरौँ है, बेलुका मैले भ्याएँ भने म कपाल काट्छु। हेरौँ, कपाल पनि एकदम त्यो भइसक्यो कि, कपाल काट्छु बेलुका। सो अहिलेको लागि चाहिँ म लुगा लाउँछु। लुगा चाहिँ म आज चाहिँ यो लाउँछु। आज अलिअलि जाडो साह्रो छ जस्तो छ मौसम होइन, अनि मलाई अलि बढी नै जाडो लागिहाल्छ। सो त्यो र म यो ज्याकेट लाउँछु, यो ज्याकेट लाउँछु यो होइन, तर बाइकमा मात्र, उता अफिस गएर त म खोलेर राखिहाल्छु कि बाइकमा आउनु जानको लागि चाहिँ यो लाउँछु, युज गर्छु कि फेरि जाडो हुन्छ मलाई बढी, त्यो कारणले पनि हो। सो अब लुगा लगाऊँ है, अनि फेरि भेटौँला है त। ओके, सो I'm ready होइन, रेडी भइसकेँ। अब म भागिहाल्छु किनकि ढिलो भइसक्यो अति नै। सो फर्स्ट लेस मेरो यो सम्पत्तिहरू चाहिँ मैले उठाइहालौँ होइन, उठाएर उता राखौँ। मैले यिनीहरू चाहिँ राखिरहेको हुन्छु। सो वेट है त। माइक भयो, माइक यहाँ छ एन्ड क्यामेरा चार्ज हुँदैछ, चार्ज भइसक्यो होला सायद, मैले त चाहेको हो। तर त्यसमा स्टोरेज चाहिँ खाली छैन, सो मैले स्टोरेज चाहिँ खाली गर्नुपर्ने हुन्छ। त्यो स्टोरेज खाली गर्नको लागि चाहिँ क्यामेराबाट मैले त्यहाँको भिडियोहरू मोबाइलमा ल्याउनुपर्छ। सो त्यो ल्याउँ, अनि त्यसपछि म लाएर अनि डाइरेक्ट हामी मोटो भ्लगमा भेटौँ है त। रेडी भएर अब निस्किनु लाग्यो होइन। यस्तो छ मौसम आजको। उफ, त्यो आजको वेदर होइन एकदमै त्यो छ। सो म चेन लगाउँछु है, जाडो जाडो छ आज त। त्यो पानी पनि अलिअलि त परिरहेकै छ है, सिमसिम सिमसिम भएर परिरहेको पानी, त्यही माथि नुहाएको आज जाडो भइरहेछ। सो अलिअलि सिमसिम परिरहेछ। अनि आजको मौसम हो यस्तो छ, गजबवाला छ होइन, घर बस्ने खालको मौसम हो यो होइन। ड्याम छ त यार, ड्याम बबाल। त्यो जुन पुरै के भन्छ यसलाई, यो जुन पुरै खसिरह नि, पुरै त्यो के भन्छ यसलाई, बादल, क्लाउड्स पुरै जुन आइरह नि तल, आम्मामा, त्यो चाहिँ थाहा हुन्छ कि कस्तो त्यो वाला मौसम छ भनेर, कस्तो भने पानी पर्ने जाडो त्यस्तो टाइपको मौसम छ भनेर थाहा हुन्छ नि त ट्याक्कै। जाउँ है, अफिसको लागि पनि ढिलै भइसक्यो एकदमै, 10-11 भइसक्यो, ढिलै हुन्छ थाहा छ मलाई। आज घाम लाग्ने त मलाई केही पनि चान्सेसै छैन जस्तो लागिरहेको होइन। यस्तो मौसम छ, त्यो के होला र, कहाँ हिँडिरहेको बिच बिचमा यार। फेरि यहाँ त नि कालो हट्यो त। अनि मलाई किन किन एउटा फिलिङ आइरहेको छ, जमलतिर पानी परेर है क्या, तनाव हुन्छ यार पानी पऱ्यो भने त्यहाँतिर। क्या देखेछ यार, यता अलि परिरहेछ, यता चाहिँ अलि परिरहेछ, अलि परिरहेछ होइन, अलि बढी नै परिरहेको छ। भ्लग सायद म एन्ड गर्छु होला होइन, किनकि पानी अलि परिरहेकै छ। के गर्ने यार, पानी परेर तनाव यार, तनाव। कस्तो म्याम पाखा कहाँबाट आएको खाते, कहाँबाट आउँछ यार पागल खाते, बौला बौलाहरू छ। सो अब यहाँ मात्र परिरहेको हो कि है, कलङ्कीसम्म लाइक जमलसम्मै परिरहेको हो, त्यो आइडिया भएन। अब जहाँसम्म मलाई लागिरहेछ यता मात्र परेको हो कि जस्तो पनि लागिरहेछ। त्यसो पानी वाइल्ड परेर जस्तो छ होइन, तल पनि लगाउनु पर्छ कि क्या जस्तो लाग्यो मलाई, किनकि तल त भिज्छ नि त फेरि। अनि तर पानी परेको बेला अफिस जानै मन लाग्दैन, अह जानै मन लाग्दैन अफिस के, म त कतै निस्किनै मन लाग्दैन पानी परेको बेला त, यसरी भिज्छ। अब पानी त वाइल्ड परेको जस्तो छ यार। The hell bro, पानी। ओके ब्रो, सो यस्तो छ यहाँको मौसम होइन। अब प्रब्लम के छ भन्दाखेरि मैले ब्यागभित्र गरेर लगाएको छु एन्ड मेरो त्यो रेनकोटभित्र छ क्या। सो अब आजको भ्लग के गर्नु, यतै सकाउनु जस्तो लागिरहेछ मलाई होइन। पानी यस्तो परिरहेछ, सकाउनु पर्ला यार। वाटरप्रुफ पनि छैन मेरो क्यामेरा होइन, लाइक यतिको सघाउन त सक्छ कि, तर नन स्टप यस्तै सेम लेभलमा जमलसम्म परेर आयो भने त पानी जान सक्छ कि। सो त्यो कारणले आजको त नभनौँ, अब अहिले बिहानको मोटो भ्लग चाहिँ म एन्ड गर्छु।
अनि हामी एकैछिनमा भेटौँला है। अब मलाई फेरि पुरै यो फुकाल्नु पर्ने छ, अनि त्यो पछि यो पुरै फुकालेर फेरि भित्र त्यो गरेर क्यामेराहरू राखेर अनि फेरि यो अर्को निकालेर तलको लाउनु पर्ने हुन्छ। तलको त अब त्यसो भिजे छैन। सो या अफिस जान ढिलो भयो बेला झन् के के हो के के हो, ठिकै छ। सरी, हामी एकैछिनमा भेटौँ है त। पानी परेको छैन, मेरो साउन्ड कतिको गइरहेको छ हेर न, किनकि माइक मैले कनेक्टै गरेको छैन। ल अन्त चाबी सिधेन त अनि। हामी सिधै घर गएर भेटौँला है। मैले भ्लग नगर्ने भने आवाज पानी पर्छ, त्यो चिया हुन्छ नि, चिया लाग्छ नि। ए दाइ, आरामै हुनुहुन्छ?
हजुर एकदम।
ल खाना खानुभयो?
हजुर।
के खाइसक्नु है? खानै खाइसक्नु भयो?
उताबाट हामी त त्यहाँ बेरो
ए गाह्रो। ल दाइ, ल ल बाई। अब मेरो त गएकै छैन होला। ल माइन सो घरमा भेटौँ है त हामी। Okay, so don't ask me why, किन के है, किनकि म कहाँ छु यो होइन। सो यो रेगुलर आउने बाटो होइन मेरो। अनि म खासमा अब म किन अफिसबाट निस्किँदाखेरि भ्लग गरिनँ भन्दाखेरि तपाईँहरूलाई अफिसबाट निस्किँदाखेरि पानी पर्ला जस्तो थियो होइन, अनि अलिअलि फेरि सिमसिम पनि भइरहेको थियो। तर म यहाँसम्म आइपुगेँ है, पानी पर्ला जस्तो मैले केही पनि देखिनँ। सो जे होला होला भनेर मैले चाहिँ अनि भ्लग सुरु गर्दै स्टार्ट हानिदिएँ होइन, हानिदिएँ। सो अब यो बाटो चाहिँ म किन आएको भन्दाखेरि नर्मल्ली आउने बाटोमा यति जाम छ, यति जाम छ, चलिराखेँ होइन, मुभै भएको छैन भने म 10 मिनट एक ठाउँमा बसेँ, मुभै भएन, मलाई रिस उठेर मैले त अनि यो बाटो आइदिएको, घुमाएर अर्को बाटो आएको कि। त्यो बाटोमा बस्यो भने त म कहिले कहिले। सो यो बाटो आएको हो होइन। अनि पानी पर्ला जस्तो पनि मलाई लागिरहेको छैन, पानी पऱ्यो भने त भ्लगमा फेरि अफ गरिहाल्छु, तर पानी नै नपरिकन म भ्लग चाहिँ नगरी किन हिँड्ने त भन्ने जस्तो मलाई पऱ्यो कि। पानी अनि दिनभरि नै परेको कि तपाईँको, दिनभरि नै पानी परिरहेको नन स्टप, के हो हुँदो रहेछ त्यस्तो भयो भने चाहिँ मलाई फेरि त्यही पनि पानी परेको मौसम मन पनि पर्दैन, झ्याउ लाग्छ भने यो मौसम मलाई किन किन चाहिन्छ, it's compulsory, I know यो चाहिन्छ यो सिजन पनि। कुन स्कुलको welcome programme भएछ, सबैजना केटाकेटीहरू, मतलब केटाहरू कोट प्यान्टमा देखिरहेको छु मैले। आनन्द छ, आनन्दै छ, आनन्दै छ, देशमा धेरै आनन्द भएको सबैजनालाई। सो मैले के भन्दा थिएँ, कसको कुन स्कुलको welcome programme भएको जस्तो छ यहाँ। केटाहरू मैले सबैजना सुट प्यान्टमा देखिरहेको छु, अनि केटीहरू साडीमा देखिरहेको छु। ओके, सो अब यहाँको जाम आज त दुईवटा पुलिस बसेको छ यार, तनाव। 62 सेकेन्ड्स बाँकी त छ कि जान दिन्छ कि नै हामीलाई चाहिँ भन्ने कुरा हो यिनीहरूले। 60, 54 रातो भइसक्यो उता, अनि अब चाहिँ बल्ल हामीलाई जान दिइरहेको छ के। सो या ठिकै छ, 27 सेकेन्ड्स बाँकी छ। त्यो धेरै स्टोरेज पनि खाली छैन मेरोमा होइन, लाइक 20 मिनट्स थियो। सो म थाहा छैन मैले कतिखेर भ्लगलाई अफ गर्न सक्छु भनेर। जे होस् यहाँसम्म त आइपुग्यो, पानी परेको छैन अझै पनि। अनि घर पुग्ने जेलसम्म नपरिदिनु होला प्लिज पानीज्यू। फेरि क्यामेरा बन्द गर, माइकलाई भित्र हाल, फेरि त्यो झ्याउ हुन्छ कि, लङ प्रोसेस गर्नु पऱ्यो कि झ्याउ लाग्छ मलाई त। कलङ्की आइपुगिसक्यो यार। अनि यहाँ त के हो, ग्रिन लाइटमै छ त। अनि जम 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 भनेको त्यो भ्याउने नि, त्यहाँ भ्याउनु त भ्याइन्छ कि। त्यहाँसम्म देखेको छ यार, हामी त्यहाँसम्म जान्छ है। तर त्यहाँ पुगिसकेपछि फेरि त्यसो फेरि केही लाग्दै लाग्दैन कि, यो चाहिँ माथि जस्तो लाग्छ त्यहाँबाट हेर्दाखेरि फेरि। सो खै मेरो 20 मिनट भयो कि के छ, भएको छैन अहिलेसम्म त। सो म अहिले नै भन्छु है तपाईँहरूलाई कि यदि म बोल्दा बोल्दै बिचमा गएर कतै भ्लग अफ भयो भने हामी चाहिँ सिधै घरमा भेटौँला है। त्यो भयो भने चाहिँ, नभए त अहिले म बोलिरहेकै हुन्छु। यदि कतै गएर अफ ऱ्यान्डमली भयो भने चाहिँ हामी घरमा भेट्छौँ है त, किनकि मलाई थाहै हुँदैन कि लाइक कति मिनट बाँकी छ भनेर, अब हेर्नुपर्ने हुन्छ कहाँ, अब त्यो कसरी हेर्ने। ओके, सो यो यहाँनिर त क्लियर भएर बसेको छ। त्यस्तो गाडी पनि कहाँबाट गएको यिनीहरू, बाइक समात्दा त ल नि त भन्न मिल्ने खालको हुन्छ कि। यो अङ्कल चलाएको देखेर त मलाई डर लागिसक्यो। त्यो कहाँ चाहिँ कहाँनिर कसले गर्दाखेरि जाम भयो त ल, के त्यो भित्र जाँदैछ, केही त छैन। अनि के हो त्यो गाडीले गर्दा हो? What the hell bro, कहाँ गयो त्यहाँको ड्राइभर? यस्तो छ कि नेपालमा, यही मन पर्दैन क्या मलाई। अनि केही भए हुँदैन होइन, जाम चाहिँ यस्तो भए जाम भएर बसिरहेको हुन्छ फेरि। अब पानी चाहिँ परेन मलाई जहाँसम्म थाहा है। के क्या राम्रो देखिरहेको छ है डाँडा, पुरै डाँडाको बिचमा एउटा सहर बसेको छ टाइपको होइन, खतरा देखेको छ नि। जहिले यस्तो देखे त हुन्थ्यो नि, तर देखिँदैन, के गर्नु, प्रब्लम त्यहाँ छ कि। खाली पनि छ बाटो, त्यही यो एकैछिन जाम नि त्यत्तिकै केही छैन, बिना कारणको जाम हुन्छ क्या जस्तो लाग्यो। यो म घर आइसकेँ होइन, अनि भर्खर भर्खर आउँ चाहिँ, अनि आउने बित्तिकै चाहिँ यहाँ यसरी मैले लुगा चाहिँ फेरिसकेँ, माथिको मात्रै फेरेको छु, माथिको तलको मैले फेरेको छैन। सो अब हामी फेर्छु, मतलब अब म फेर्छु माथिको, अनि त्यो पछि हेरौँ। अब आज त शुक्रबार हो, सो म अब एकैछिन रेस्ट गर्छु, आनन्दले रमाइलो चिल हान्छु होइन। शनिबार छ भोलि, बिदाको दिनको एक दिन अगाडि क्या रमाइलो लाग्छ कि मेरो लुगा यहाँ छ। सो अब म लुगा चेन्ज गर्छु अनि हामी भेटौँला है अब अहिले एकैछिनमा है त। ओके, सो मैले भ्लग एन्ड गर्न बिर्सेको थिएँ होइन, एन्ड अब म भ्लग एन्ड गर्न चाहन्छु। सो सबैजना जो जसले पनि लास्टसम्म हेरिरहनु भएको छ, सबैजना धेरै धेरै धन्यवाद छ। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, त्योसम्मको लागि बाई बाई।